अनि म जान्न, अब गाउँमै मर्छु भनेको मम्मीले यिनी म जसरी नै बचाउँछु अब भनेर ल्याउनु भएको। अनि अहिले चाहिँ यता थेरापीमा आइसक्यो, अलिअलि खानु चाहिँ सक्ने भएको छ, नत्र अरू चाहिँ केही पनि गर्नु सक्दैन।
खान नै सक्नुहुँदैन?
अह, हात यस्तो छातीमै टाँसियो, हात गोडै टाँस्यो।
दिन कसरी टाइम पास कसरी हुन्छ तपाईँको अहिले?
के गर्नु, बस्यो एक्लै हुन्छ, मम्मी नै कहिले काहीँ काममा जानुहुन्छ, रुएर बस्ने, के गर्नु।
अब सहयोग त सहयोगै गर्नुभयो भने अब सहयोग त हो त, अब के गर्ने त खै, अब डुब्नुसम्म डुब्यो, अब मारेर फाल्नु नि भएन छोरीलाई भनेर आफै आफै कसेर बोकेर ल्यायो। कसैले अब यो भने नजाने भने अब नजाने यसै मर्ने त्यसै मर्ने भने अनि मैले अब मरे मर्छ बाँचे बाँचे भनेर ल्यायो।
हजुर, कहाँ कहाँ देखाउनु भयो हस्पिटल?
त्यो हो। हस्पिटल त कहाँ कहाँ मलाई नाम चिन्दैन, यसलाई चाहिँ थाहा। त्यो हस्पिटल कागजहरू,
हस्पिटल त अब सबै ठाउँ गइसक्यो, नगएको भने त कहीँ पनि गाउँदेखि यहाँ काठमाडौँ सबै सकिसक्यो।
त्यो कागजहरू जम्मै भुइँचालोले पुर्यो। अनि भुइँचालोको भैँसी नि सबै मरिगयो, त्यो कागजपत्र सबै पुर्यो, घर जम्मै लडेको। अन्त त एउटा चारवटा भैँसी मऱ्यो, गाई गोरु मात्रै नमऱ्यो।
डाक्टरले के भन्नुहुन्थ्यो? सन्चो हुन्छ, त्यो यसको समाधान यो हो, केही भन्नुभयो?
डाक्टरले त केही रोग छैन भन्यो, डाक्टरले त्यो सुई हाल्ने रगत झिक्ने गर्दा सुन्निने फेरि त्यस्तो भयो।
हजुर, के कारणले भएछ यस्तो?
के कारणले
अब केही
केही त भन्नुभयो होला।
के थाहै भएन त्यो।
थाहै भएन।
लामा धामीहरूले चाहिँ के भन्छन्, के कारणले यस्तो भएको?
अब लामा झाँक्रीले त त्यही नि अर्काले लागेको भेदेको भन्दाले त्यही त नि, तामाङ गोर्खाले भेद्यो लाग्यो त्यही हो भन्यो। त्यसो नि भन्छ, गर्नु नि गएर कुखुरा काट्यो, बोको बाख्रा काट्यो, 5-6 महिना चाहिँ बिस्यो हुने नि यहाँ। अनि काठमाडौँ माताले नि 6-6 महिना त बिस्यो भए, अनि फेरि पल्चिने पल्चिने गर्दा गर्दा अनि त्यत्तिकै बिग्रियो बेला।
कति वर्ष भन्नु?
24 वर्ष कति भयो? 50 एकाउन्न पाउनु सक्यो भने त।
53 सबै।
कति वर्ष भयो यस्तो भएको?
यस्तो भएको त 5 वर्ष।
5 वर्ष कहाँ आउनु?
भूकम्प जाने सालदेखि हिँड्नु छैन नि।
ए त्यो सालदेखि भयो।
त्यो हातमा चाहिँ के भएको त्यस्तो त्यो टाटा?
त्यस्तै यो अनुहारभरि आएको थियो यस्तो हट्दै गएको।
बिरामी हानेको त्यस्तै भयो।
बिरामी भएपछि हो त्यो भएको नि?
त्यस्तो भएन।
त्यो नसा च्यातियो होला कि। केही चोटपटक लगाएर केही होइन, होइन, आफै यस्तो भयो।
अब हिँड्दा हिँड्दा पढ्दा पढ्दा त्यतिकै त्यतिकै।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्नुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हस्पिटलतिर कहाँ चेक गर्न लानुभयो कि छैन? दर्शकवृन्द, तपाईँहरू यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। यतिखेर हामी काठमाडौँको गुजेश्वरी स्थित एउटा डेरामा आइपुगेका छौँ, जो एकजना बिरामी हुनुहुन्छ। विगत 7 वर्षदेखि उहाँ थलिनु भएको छ। विशेष उहाँ एउटा पढ्दै गरेको एकजना बहिनी हुनुहुन्थ्यो, काम गर्न सक्ने, हरेक सबै काम गर्न सक्नुहुन्थ्यो। एक्कासी उहाँमा के रोग हो भन्ने कुरो पनि डक्टरले हस्पिटलले केही पत्ता लागेको छैन। उहाँको शरीर सबै सुकेको छ, हात गोडा चल्दैन। त्यसै गरी उहाँलाई बिस्तारैमा खुवाउने, दिसा पिसाबदेखि लिएर हरेक कुराहरू सबै बिस्तारमा गर्नुपर्ने भइसकेपछि एउटा भिडियो हामीले उहाँको विषयमा बनाउँदैछौँ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर यदि तपाईँको मनदेखि उहाँलाई केही सहयोग गर्न मन लाग्यो भने धेरैजना सहयोगीहरू हुनुहुन्छ, नेपालीहरूको मन निकै ठुलो छ, देश विदेशबाट दुखी पीडितहरूको लागि धेरैले सहयोग गर्नुहुन्छ। तपाईँलाई यो भिडियो हेरिसकेपछि केही कुराले छोयो भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ दिल खोलेर, र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म अब यो भिडियोको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। बहिनी, बोल्न सक्नुहुन्छ?
सक्छु बोल्न त।
नाम भन्नु त।
मेरो नाम दुर्गा तामाङ।
दुर्गा तामाङ। कति उमेरको हुनुभयो?
अहिले 22-23 भयो अहिले।
हजुर, 23 वर्ष हुनुभयो।
हजुर।
तपाईँ कहिलेदेखि यस्तो भएको तपाईँलाई थाहा छ? के भयो थियो सुरुमा, कसरी यस्तो हुँदै गयो तपाईँलाई?
6 क्लासमा पढ्दै थियो।
हजुर,
अनि त्यतिखेर हुँदाखेरि यस्तो गोडाहरू झसझस गर्थ्यो, अनि हिँड्नै सक्थेन। स्कुलबाट नि साथीहरूले बोकेर ल्याउँथ्यो। अनि त्यस्तो हुँदा हुँदा अनि 10सम्म पढ्यो बिस्तार बिस्तार।
10सम्म पढ्नुभयो।
अनि स्कुल नगए पनि जहिले हस्पिटल जान्थ्यो, यताउता जान्थ्यो, जात दिने बेला मात्रै जान्थ्यो, अनि पास चाहिँ हुन्थ्यो।
हजुर, तपाईँको जन्म घर चाहिँ कहाँ हो?
हाम्रो
हजुर,
गेर्खु, नुवाकोट गेर्खु।
नुवाकोटको गेर्खु।
हजुर, छाप्टर।
अनि वहीँ पढ्नुभयो कि कहिले आउनुभयो काठमाडौँ?
कहिले भूकम्प जाने साल 72 सालमा होला।
71 सालमा। 72 सालमा काठमाडौँ आउनु। के भूकम्पले घर भत्काएपछि यता आउनुभएको कि के?
भत्किसकेको थियो। भत्काएर नि अनि फेरि उपचार गर्ने भनेर यतै मम्मीले लिएर आउनु भएको। म नआउने भनेको, अनि फेरि मम्मीले केही उपचार हुन्छ कि भनेर अनि लिएर आउनु भएको।
हजुर, तपाईँको अनि अब मम्मी हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस्।
लक्ष्मी तामाङ।
कति नानु अब 6 क्लासदेखि नै यस्तो भएको भन्नुभयो। तपाईँको परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा त अब 3टा छोरो, यो एउटा छोरी मात्रै हो।
हजुर, छोरी एउटा।
अनि सासु हजुर।
छोराहरू कता हुनुहुन्छ?
छोरो अब अहिले भदौ एउटा भदौमा एउटा असोजमा बाहिर मलेसियातिर गएको, अब एउटा छोरी छ तिनीहरूको।
हजुर,
अनि कान्छो छोरो अहिले 8मा पढिरह।
ए
अनि सासु हुनुहुन्छ, ससुरा छैन।
तपाईँको श्रीमान
श्रीमानी यहाँनिर काममै अलिअलि त्यहाँनिर रुखहरू लडेर ढाड भाँचेको, अब काम गर्नु सक्दैन, अलिअलि हलुका हलुका यता वाल लाउने
के काम गर्नुहुन्छ? ए भनेपछि घरको काम गर्नुहुन्छ।
घरको।
भनेपछि एउटा छोरी तपाईँको यस्तो समस्या खास के भएको, के कारण, कहिलेदेखि हो? नानीले थोरै भने तपाईँले अलिकति भनिदिनुहोस् न विस्तार।
पहिलेदेखि त अब त्यही नि छकाचे पढेदेखि भएर बिरामी भयो। अनि त्यही भएर ल्याने मेने हिँड्दै पढ्दै झाँक्री लाउने डाक्टर लाउने यताउता गर्दा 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 अनि भुइँचालो जाने सालदेखि भए चाहिँ नहिँडे त्यति। अनि त्यहाँबाट चाहिँ अब केही उपचार नगर्ने भनेर यो बसेको। बाउजूले नै अब मर्छ यतिकै कक्रेर मर्ने भएको, कहाँ लाने के गर्ने भन्नु थाल्यो। अनि फेरि मैले चाहिँ अब मरे फालिदिने बाँझी ल्याउने अब जे होला होला भनेर अनि मैले बल्झ मान्छेहरू बोलाएर स्ट्रेचरमा बोकेर अनि लिएर आएको। अनि त्यहाँबाट सेम्बुमा बस्यो तिन कति वर्ष, चार भुइँचालोको यसपालि वैशाखमा आएको जस्तो आएको 4 कति वर्ष भयो अहिले, त्यति वर्ष भयो यहाँ आएको, यो भुइँचालो गएको सालदेखि भएर।
हजुर, बहिनी रोइरहनु भयो यतिखेर, के तपाईँलाई एकदम पीडा हुन्छ सम्झिँदा, के हुन्छ?
हुन्छ नि, कति वर्ष त्यतिकै सुत्यो, यताउता पल्टिनु सक्थेन। यो सबै हात गोडा सबै घाउ आएको थियो। दिनभरि यत्तिकै एक कोरो सुत्यो, पछाडि सबै कपाल नि झरेको। अहिले चाहिँ भर्खर पलाउनु थालेँ।
पछाडि सुतिरहने हो,
ओल्टा पल्टा गरिदिनु पर्ने नि।
गाउँमा हुँदा त एक्लै हुन्थ्यो, मम्मीहरू नि काममा जानुहुन्थ्यो, म सुतिरहन्थेँ, जहिले नै रुएर बसिरहन्थेँ, नपल्टिनु सक्थेन, उता नपल्टी, यस्तो पछाडि दुखेर यस्तो पछाडि सबै घाउै घाउ भएको थियो। अनि म जान्न, अब गाउँमै मर्छु भनेको मम्मीले हिँड म जसरी नै बचाउँछु अब भनेर ल्याउनु भएको। अनि अहिले चाहिँ यता थेरापीमा आइसक्यो, अलिअलि खानु चाहिँ सक्ने भएको छु, नत्र अरू चाहिँ केही पनि गर्नु सक्दैन।
खाना नै सक्नुहुँदैन?
हात यस्तो छातीमै टाँसियो, हात गोडै टाँस्यो,
दिन कसरी टाइम पास कसरी हुन्छ तपाईँको अहिले?
के बस्यो एक्लै हुन्छ। मम्मी नै कहिले काहीँ काममा जानुहुन्छ, रुएर बस्ने के गर्नु।
युट्युबमा भिडियोहरू हेर्नुहुन्छ अलिअलि?
अस्ति चाहिँ यहाँ घरपिटी दाइले वाइफाई हालिदियो, अनि कहिलेकाहीँ हेर्छु।
हेर्नुहुन्छ है, धेरै दुःख लाग्छ।
किन जन्मिएको होला, नजन्मिएको भए बरु यस्तो हुने थिएन जस्तो लाग्छ।
दिदी, जस्तो लामा धामीहरूमा नि धेरै गर्नुभयो गरेँ भन्नुभयो, खास अब रोग पनि के हो भन्ने कुरो डक्टरले पनि पत्ता लगाएन, खास के भएको रहेछ भनेपछि कहिले चाप्ने, अझै खुट्टा सुक्ने, कहिले फुल्ने, के हुन्छ अरू भन्नु त?
पहिला त्यो चाहिँ बेदा हुँदा हुँदा त कहिले घुँडा यत्रो हुने, अनि यो गोलीमा झर्ने यत्रो यत्रो हुने, अनि सुन्निने सुक्ने सुन्निने सुक्ने गरे। अनि त्यहाँबाट त्यता गर्दा गर्दा अनि सबैले झाँक्री कति लगाउने डाक्टर भएर लैजा भने डाक्टर भएर ल्यायो, रगत झिक्ने सुई हाल्ने गर्दा सुन्निने, फेरि झाँक्री लाउनु पर्ने। अनि झाँक्रीले चाहिँ पाछामा न पाछामा विषय हुने हो झाँक्री माताहरूले। अनि त्यहाँबाट पल्टिने, फेरि अर्को लायो अर्को लायो, 15-20 जना लायो नि झाँक्रीहरू नि। एउटा झाँक्री चाहिँ पाल्यो माघ फागुन चैत वैशाखसम्म नि पाल्यो, विषय बनाउँछु भनेर अलिअलि वरिपरि गर्नु चाहिँ सकेको, हिँडाउनु सकेन, नसो सुकेछ यताउता भन्नुभयो। अनि त्यत्तिको छ।
यो औँलाहरू सिधा हुँदैन है? पहिला सिधा हुन्थ्यो?
पहिले राम्रो सिधै थिएन, यो बिरामी भएदेखि चाहिँ।
पहिला राम्रै थियो, बिरामी भएपछि हो नचल्ने भयो।
धेरै रुनुभयो तपाईँ। के छ अब यसको उपचार सम्भव छ अथवा छैन? तपाईँहरूलाई आर्थिक अवस्था कस्तो छ, कसरी परिवारको गुजारा गर्नु हजुरले भनिदिनुहोस् न।
अब उपचार त सकेसम्म अब बनाउने भनेर ल्यायो हो, विषय नै बनाइदिनु भनेर अब खर्चले चाहिँ अब खर्च कति सिधै सिधै नि, अब कति झाँक्री डाक्टर गर्दा अब झनै सिधै 30 लाख जति त त्यति चाहिँ सिधै हिसाबमा यसलाई थाहा।
30 लाख?
अब यो हुर्केको बच्चालाई अब झाँक्रीले कुखुरा काट्ने, पोको काट्ने, डाक्टरले अनि यताउता सिध्यो नि।
ए
अनि छोरा दुईवटा छोराले नि अब सानो बच्चाको त मना छैन। अब एउटा दिदी एउटा भाइ, यसको एउटा दाइ एउटा भाइ हो। जसरी गरे पनि उपचार गर्नुपर्छ भने। अनि उनीहरू पनि अब एउटा छोरी छ, अब बहिनीले हेर्ने कि स्वास्नी छोराछोरीले हेर्ने, त्यति त भएर
त्यही त। अनि बहिनीलाई कहिलेकाहीँ दाईहरूले अब यस्तो हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, कहिलेकाहीँ नराम्रो वचन बोलेर त्यस्तो मन दुखाएको हुन्छ कि हुन्न परिवार कसैले, बुवाले आमाले?
नै कसैले पनि केही पनि भन्नुभएको छैन। बरु हाम्रो ज्यान गयो नि छोरीलाई बचाउँछु, बहिनीलाई बचाउँछु, दिदीलाई बचाउँछु भन्नुहुन्छ दादाले नि, भाइले नि, बाबा मम्मीले नि।
तपाईँ अब केही सङ्घ संस्थाहरू पनि छन् धेरै, जस्तो अपाङ्गै हो तपाईँ, त्यस्तो अपाङ्ग कार्ड बनाएर केही पाउनु भएको छ कि छैन? पहल गाविसबाट घर गाउँबाट छैन?
केही पाएन, गरे पनि छैन, छैन, केही
कार्ड बनाउनु भएको छैन केही?
अह कसले भन्नु, कसले भन्नु, बाबा सोझो हुनुहुन्छ, कसले भन्नु
छैन, केही नै बनाएन।
खाना चाहिँ कति टाइम के के खुवाउनुहुन्छ दिदीहरूलाई?
खाना त त्यही बिहान चियाहरू अनि भात खानेले भात, बेलुका दिउँसो त्यही चियाहरू यताउता, अनि बेलुका भातै, त्यति हो।
दिउँसोभरि भनेपछि तपाईँ काममा जाँदा उनी एक्लै हुन्छन् कोठामा?
काममा कहिले टाढो जानु भएन, यसलाई दिसा पिसा गर्नु पऱ्यो, नजिक नजिक त्यहीँ आफ्नै मिताको साथतिर गयो। अनि बिहान गएर भात सात पकाएर आयो, गयो आयो दियो, अनि फेरि दिसा पिसा गरेर गयो, अनि फेरि दिउँसो चिया दिन आउने। टाढो चाहिँ कहीँ जानु पाउँदैन,
पाउनु है। अहिलेसम्म कोही कतैले इष्टमित्र छरछिमेकीले केही सहयोग, आर्थिक सहयोग ल दुःख छ भनेर दिनुभएको छ कि छैन?
छैन अहिलेसम्म त छैन।
छैन, छैन है। त्यही त बहिनी, तपाईँ जस्ता अन्य धेरै हुनुहुन्छ अब रोगीहरू, पीडितहरू, दुखीहरू, धेरैको भिडियोहरू पनि आइरहन्छ। तपाईँले युट्युबमा, मोबाइलमा त्यस्तो युट्युब चल्ने मोबाइल छ कि छैन तपाईँसँग?
छ।
छ? हेर्नुहुन्छ कहिलेकाहीँ?
कहिले काहीँ हेर्छु।
अस्ति यहाँ के पैसा हालेर के साथी भने, अनि यहीँ भाइले हालेछ, अब महिना पछि 400 चाहिँ तिर्नुपर्छ भने त्यसको, अनि त्यसरी हालिदियो।
हजुर,
अब यो बहिनीले दिन कसरी कटाउने हालिदिन्छु भने, अनि हालिदिनु भनेको, त्यही भएर हालिदिनु भयो।
अब टाइम पास त हुन्छ नि त अलिकति है, एक्लै हुँदाखेरि। के छ अब तपाईँहरूको चाहना, अब यो निको हुन्छ भने देश विदेशमा लगेर उपचार गराउने हो सोच छ कि अथवा के लामाधामी कसरी लाग्नु भएको छ त तपाईँ?
अब देश विशेषमा त अब के अब यहाँ चाहिँ अहिले थेरामी चाहिँ भन्नु त अब यहाँ ल्याएदेखि उनीहरूले गर्नु भएर गर्नु चाहिँ अब जसरी भए नि हिँडाइदियो होला। धेरै नसो सुके, छाला नसो हाड जम्मै टाँसेर हामीलाई गाह्रो भयो भन्नुभयो।
हजुर
भन्नु चाहिँ यस्तो छाला आउने पनि थिएन, अलिअलि छाला चाहिँ अहिले पलाएको जस्तो छ छनु चाहिँ यस्तो काठ जस्तो
हजुर। पहिला चाहिँ हड्डी जस्तो कक्रक्क थियो, काठ जस्तो, अहिले अलि बेसी भएको अझै
अलि बेसी भएको भन्नु पऱ्यो पहिले हेरी चाहिँ।
गाउँबाट आउँदा भन्दा कति भयो गाउँबाट यहाँ आएको चाहिँ?
गाउँबाट भुइँचालो गएको कति साल भयो, त्यति साल
ए भनेपछि 72मा है, अहिले अलि कम भएको त्यसो भने।
72मा।
अलिक कम भन्नु पऱ्यो। अब यो हात यतिको छातीमा टाँसेको थियो, अनि यो अमलाहरू सोझेन, अनि यो खुट्टा टेकेन।
कम चाहिँ
हजुर, 10 क्लाससम्म पढ्नुभयो?
पऱ्यो 6 कक्षादेखि बाह्र बेसारले छुएको त्यतिखेरसम्म चाहिँ हिँड्दा हिँड्दा
एसएलसी दिन्छु भनेको, अनि फेरि यो हातमा घाउ आएर यस्तो चलाउनु नभएर अनि फेरि नगएको।
जहाँसुकै पाक्यो नि यस्तो यस्तो कुमकुममा यस्तो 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 यस्तो, अनि यो यो अनि यो अमलाहरू सबै पाक्ने फेरि।
हजुर, कति
अब यति बेला तपाईँलाई हेरिरहनुभएका दर्शकहरू, तपाईँको आर्थिक अवस्था नि कमजोर रहेछ, के भन्नुहुन्छ? सहयोग गर्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
अब सहयोग त सहयोगै गर्नुभयो भने अब सहयोग त हो त, अब के गर्ने त खै, अब डुब्नुसम्म डुबिगयो। अब मारेर फाल्नु नि भएन छोरीलाई भनेर आफै आफै कसेर बोकेर ल्यायो। कसैले अब यो भने नजाने भने अब नजाने यसै मर्ने त्यसै मर्ने भने अनि मैले अब मरे मर्छ बाँचे बाँचे भनेर ल्याएँ।
हजुर, कहाँ कहाँ देखाउनु भयो हस्पिटल?
त्यही त हस्पिटल त कहाँ कहाँ मलाई नाम चिन्दैन, यसलाई चाहिँ थाहा। त्यो हस्पिटल कागजहरू,
हस्पिटल त अब सबै ठाउँ गइसक्यो, नगएको भने त कहीँ पनि गाउँदेखि यहाँ काठमाडौँ सबै सकिसक्यो।
त्यो कागजहरू जम्मै भुइँचालोले पुर्यो। अनि भुइँचालोमा भैँसी नि सबै मरिगयो, त्यो कागजपत्र सबै पुर्यो, घर जम्मै लडेको हाम्रो त। एउटा चारवटा भैँसी मऱ्यो, गाई गोरु मात्रै नमऱ्यो।
डाक्टरले के भन्नुहुन्थ्यो? सन्चो हुन्छ, त्यो यसको समाधान यो हो, केही भन्नुभयो?
डाक्टरले त केही रोग छैन भन्यो, डाक्टरले त्यो सुई हाल्ने रगत झिक्ने गर्दा सुन्निने फेरि त्यस्तो भयो।
हजुर, के कारणले भएको रहेछ यस्तो?
के कारणले
केही त भन्नुभयो होला।
केही न केही थाहै भएन।
के थाहै भएन त्यो त।
लामा धामीहरूले चाहिँ के भन्छन्, के कारणले यस्तो भएको?
अब लामा झाँक्रीले त त्यही नि अर्काले लागेको भेदेको भन्दाले त्यही त नि, तामाङ गोर्खाले भेद्यो लाग्यो त्यही हो भन्यो। त्यसो नि भन्छ गर्नु नि गएर कुखुरा काट्यो, बोको बाख्रा काट्यो, 5-6 महिना चाहिँ बिस्यो हुने नि यहाँ। अनि काठमाडौँ माताले नि 6-6 महिना त बिस्यो भए, अनि फेरि पल्चिने पल्चिने गर्दा गर्दा अनि त्यत्तिकै बिग्रियो बेथा।
तपाईँ के काम गर्नुहुन्छ त?
म त केही न केही बालुवा इँटा बोकिरहेको छ कहिलेकाहीँ, अब यसलाई छोडेर टाढो जान नपाउने, यहाँतिर नजिक।
दुवै घर बनाउने ठाउँमा काम गर्नुहुन्छ दुवैजना?
हजुर
श्रीमानले जस्तो घर परिवारमा ख्याल गर्ने यता सबै राम्रै छन्?
राम्रै छ। अब ऊ नै रुखबाट खसेर त्यो ढाँड अब गतिलो छैन, उसले नै थुप्रो पैसा लाग्यो भने अलिअलि हिँड्नु सक्ने भयो।
हजुर
डाक्टरले चाहिँ बल घटेपछि चाहिँ बल्झिन्छ भने।
हजुर। सानैमा कस्तो थियो उहाँको शरीर? रोग लाग्ने यताउता विद्युत बिमार हुने त्यस्तो थियो कि थिएन?
सानोमा त केही थिएन, मोटो नि मोटो ठुलो नि, अब भाइहरूले देख्नु भयो ठुलो गजबको नि, अब खाइलाग्दै यत्रो त हातपाखहरू नारीहरू भएको नि सल्लाह परेको, रोगसोग केही लागेको थिएन जन्मेदेखि। त्यही त्यति 6 कक्षा पढेदेखिबाट चाहिँ त्यस्तो सुरु भयो।
अकस्मात निस्किया हो कि के हुन्थ्यो सुरुमा? उनले पनि भने झमझमाउँथ्यो, बेहोस हुन्थ्यो भन्ने कुरो के हुन्थ्यो?
त्यस्तो भएन। त्यही हो स्कुलबाट यो सिरोमा घोत्नी पोल्ने भन्यो, हिँड्नु सकेन, साथीहरूले बोकेर ल्यायो। अनि घरमा ल्याएर झाँक्री लगायो, अनि बिस्यो भयो। अनि त्यही न्युजै त्यति त्यति हुँदा हुँदै अनि यो आमालाई कुन पहिले यो आमालाई पाकेर झर्नु लाग्यो, अब नाग लाग्यो भने अनि फेरि नागहरू पूजा गरेपछि पनि बिसेको हुन्थ्यो फेरि। अनि त्यस्तो त्यस्तो भएको। अनि त्यहाँबाट के के भयो के के भयो सबै बिग्रियो बेथा त। अनि के गर्ने के गर्ने त्यतिकै बसेर अब घरमा दुईवटा छोराको दुईवटा एउटा छोरी छ, त्यो बच्चाहरू हेर्नु पनि पाएन, देख्नु पनि पाएन, अब त्यो फोटोमा मात्रै देखिरह, घर जानु पनि पाएन।
घर नफर्के कति भयो तपाईँ? तपाईँ जानुभएकै छैन?
म एक फेरो सासूकै बहिनी घरमा बस्दाखेरि चाहिँ सासूको बहिनीले हेर्नु लाएर एक फेरो दसैँमा गयो, त्यहाँदेखि चाहिँ फर्केर भयो।
हजुर। के छ बहिनीलाई गाउँघर जान मन लागेको छ कि छैन?
जानु मन त लागेको नि, तर हिँड्नु नसक्ने, फेरि हिँड्नु नसकिन्जेलसम्म नजाने भनेर आएको गाउँबाटै। अब जानु मन त
कति हिँड्नुपर्छ गाउँ जाँदाखेरि? गाडी हिँड्नुपर्छ बाटो?
एक घन्टै हिँड्नुपर्छ
एक घन्टा हिँड्नुपर्छ गाडीबाट ओर्लिएर नि। अहिले चाहिँ आधा घन्टा जति हिँड्नुपर्छ होला।
के के हुन्छ तपाईँलाई अप्ठ्यारो, दुख्ने, पोल्ने थोरै बहुत?
अहिले के के हुन्छ?
अहिले त त्यो दुख्ने पोल्ने केही हुँदैन। पहिला चाहिँ अब घोत्ने पोल्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो केही नै भएको छैन।
अहिले जस्तो कमजोरी मात्रै हो कि अरू केही छ?
अहिले यो घाउदेखि चाहिँ अलिअलि दुखे मात्र, केही पनि छैन। अहिले दुख्नेहरू चाहिँ केही नै छैन।
यो घाउ चाहिँ के भएको यो खुट्टाको?
त्यसरी निस्किन्छ।
खै यो आफै यो यतिको पोलिरहन्छ, अनि फेरि आफै घाउ त्यो फोका जस्तो उठेर आउँछ।
अनि औषधि त्यो
के औषधि लाउनु भएको छ?
औषधि लगाएर
थेरापी गर्ने ठाउँमा यता यता औषधि लाउनु भनेर पठाउनु भयो। अनि फेरि अहिले यो फुलबारी गेटमै हो
कुन ठाउँमा जानुहुन्छ थेरापी?
गुचेसीहरू
केमा जाने, केमा गएर आउने गर्नुहुन्छ?
ट्याक्सीमा।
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 मैले बोक्नु सक्दैन, बोक्नु चाहिँ यो उकालो ठाडो उकालो, अनि अहिले नै बोकेको चिप्लो बर्खामा हिँड्नु छैन, त्यहाँबाट चाहिँ अनि ट्याक्सीमा लगिरह।
भनेपछि जाने आउने खर्च दैनिक नै 1000 त खर्च हुन्छ।
हजुर हप्ता हप्तामा 1000 त्यहीँ लिन्छ 1000 त।
ए
अनि यहाँ चाहिँ त्यो भाइले ल्याउने लानेमा 400मा लगिदिन्छ।
अरू तपाईँलाई समस्या हुन्छ केही दुख्नेहरू, औँलाहरू यसो सिधा गर्न खोज्दाखेरि के के हुन्छ?
यो सिधा यस्तो गर्न आफूले यस्तो गर्नु खोज्यो भने दुख्ने, यस्तो यस्तो त्यो जोर्नी जोर्नी पनि दुख्छ, त्यति हो।
हुन्छ, तपाईँलाई यतिखेर धेरैले हेर्दै हुनुहुन्छ भिडियो, तपाईँ धेरै रोइसक्नु पनि भइसक्यो। अब हुन्छ नि तपाईँलाई अलिकति सान्त्वना दिने, मलम लगाउने त्यस्ता दर्शकहरू धेरै हुन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ? सहयोग गर्नुहोस् मलाई, म बाँच्न चाहन्छु अथवा केही छ तपाईँको भनाइ छ?
अब ऋण त धेरै लागेको छ होइन, 30 लाख नै बढी भइसक्यो भनेर मम्मी जहिले पनि रुनुहुन्छ। जसरी म ऋण गरेर नै बचाउनु भन्नुहुन्छ, जे गर्दा नि ऋणै गरेर ल्याउनुहुन्छ, थुप्रै पैसा तिर्नु ह।
हेर्ने दर्शकहरूले चाहिँ हाम्रो लागि अलिअलि सहयोग गरिदिनु भयो भने म के गरी उपचार हुन्छ कि भन्ने आशा लाग्छ। त्यही हो।
हुन्छ, हजुरहरूलाई दुवैजनालाई धन्यवाद छ। हामी फेरि अर्को भिडियोमा कोही दर्शकले तपाईँहरूलाई सहयोग पठाउनु भयो भने हामी फेरि सहयोग रकमसहित लिएर आउनेछौँ। आमाले केही भन्नुहुन्छ अरू?
अरू त अब त्यही अर्थ मलाई केही नै आउँदैन झन् त्यही हो। अब त्यति अब यसलाई बिरामी भयो, अब खर्च लाग्यो, अब एउटा छोरी सकेसम्म मोटो दिनु भनेर बचाउने भनेको छु त्यति।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।